अब अर्को भाइले त्यो उयो हान्यो होइन, भाइले नै हान्यो नि त। ल अब भाइले हान्न आँटेको छ। जय शम्भो। चिलमा हान है भाइ, चिलमा ल। सो नमस्ते, फेरि पनि उपस्थित म भइसकेँ है। अनि अहिले चाहिँ 2 बजिसकेको छ है। अनि हामी चाहिँ अहिले दाइ र म भाङबारी जान लागिरहेको छौँ। सो के कसो हुन्छ तपाईँहरूलाई देखाउँछु। अनि म चाहिँ सन्चै छु भनौँ न। अनि I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। सो आज के कसो हुन्छ म तपाईँहरूलाई देखाउने छु। सो मसँग रहनु होला है त। सो अहिले चाहिँ हामी दाइ र म चाहिँ भाङबारी गइरहेको छौँ है। अनि मेरो चाहिँ फर्स्ट टाइम हो भाङबारी। अलिकति काम पऱ्यो, विशेष काम त नभनौँ, थोरै काम पऱ्यो। अनि त्यही भएर हामी चाहिँ गइरहेको छौँ। कसो के हुन्छ तपाईँहरूलाई देखाउँछौँ भाङबारीको पनि के छ है। अनि अब हामी चाहिँ रफ्तारमै छौँ भनौँ न। सो के के कसो कसो हुन्छ अहिले भेट्दै गरौँ है त। अनि माया चाहिँ झारिदिनु पऱ्यो है। यसो युट्युबतिर पनि मलाई यसो कमेन्टहरू टक्कसँगले है माया गरिदिनु पऱ्यो। तपाईँहरूसँग त्यो कुरामा चाहिँ बिन्ती बिसाएँ मैले। सो त्यही हो, एकछिनपछि भेटौँ है त। सो अहिले चाहिँ हामी लबडाँडा आइपुगिरहेको छौँ होइन। त्यो लबडाँडा हो होइन, टक्कसँगले देख्न पाउनुहुनेछ। अनि हामी जाने मतलब अगाडि हो। सो त्यही हो, अब एकछिनपछि भेटौँ है त। ठुलो गाडी आइरहेको छ होइन बाबा। सो अहिले चाहिँ हामी दमक आइपुगेको छौँ है। दमक जस्ट हामीले चाहिँ पुल कट्यौँ होइन। अनि हामी जाने भनेको चाहिँ माथि हो। अब यता भनेको दमक पश्चिम भइहाल्यो उता जाने। सो त्यही हो, अब हामी अगाडि जान्छौँ अनि त्यसपछि तपाईँहरूलाई भेट्छौँ। चाहिँ अब पशुहाट देख्न सक्नुहुनेछ। सो त्यो एकछिनपछि भेटौँ है त। सो अहिले चाहिँ हामी एकदम यात्रामै छौँ भनौँ न। जस अब हेरौँ कति टाइम लाग्छ। म चाहिँ फर्स्ट टाइमै गएको है फेरि त्यहाँ चाहिँ। अनि कस्तो के हुन्छ हेरौँ, कस्तो चलपल आज हुन त हामी बेलुका हिँड्न आँटिरहेको छौँ नि त, बेलुका गएको थाहा छैन कतिखेर पुगिन्छ, हेरौँ। अनि अब टक्क पुगौँ। हामी चाहिँ खोला छेउछेउ भनौँ न, त्यो चाहिँ रतुवाको छेउछेउमै हिँडिरहेको छौँ। तर दामी बाटो बनाएको रहेछ अहिले चाहिँ, अति नै दामी क्या। घरहरू पनि बब्बाल देख्न सक्नुहुनेछ। सो यहाँ पनि दामी बनाएको रहेछ क्या, यो चाहिँ यस्तो रहेछ। सो पहिला त यता यस्तो थिएन यार, अहिले त अति बबाल बनाइसकेको छ यतातिर पनि यार। आमामामा बाटो त्यस्तै है, त्यो दामी रहेछ। हामी एकदमै चिल जग्गा आयौँ भनौँ न। अनि यात्रा अझै हाम्रो यात्रा तीव्र गतिमै छ भनौँ। अनि म चाहिँ अहिले यहाँ टक्क दमक 1 पारुहाङ चोकमा छु। सो हामी आएको भने चाहिँ तलबाट आएको, अनि अझै हामी जाने भने चाहिँ माथि हो, अझै माथि। तर अति दामी यार जग्गाहरू त साँच्चै होला, बाटो त्यस्तै है। वा अति नै दामी लाग्यो। सो त्यही हो, अब हामी फेरि यात्रामै छौँ, एकछिनपछि भेटौँ है त। कस्तो दामी हेर्नु त, जे भने पनि नि हाम्रो देश स्वर्ग त स्वर्गै छ यार। म खाडीमा पुरा है यहाँ आएर यस्तो हेरेको, अब यहाँ हेर्नु न कस्तो मजा छ है, टक्क हरियाली आफ्नै चिलमा हेर्नु न, यो हो नि त शैली। आम्मामा बबाल लाग्छ क्या, दामी लागिरहेछ। अब कति लाग्छ हौ त हामी पुग्नु, कति लाग्छ अब? हाँ? सो अब हामी 10 मिनटपछि पुग्छौँ भन्ने चाहिँ अब खबर आइसकेको छ दाजुबाट। सो यात्रा राम्रै छ भनौँ न, टक्कसँगले चिलमा हल्का गर्मी चाहिँ फिल भइरहेको छ। अनि तर बाटो चाहिँ अति खाली क्या, चिल हेर्नु न है, दामी क्या, कस्तो दामी छ है। सो तपाईँहरूलाई झ्याउ त लागिरहेको छैन होला नि त, I hope enjoy गरिराख्नु भएको होला। अनि अहिले चाहिँ मेरो भिडियोहरू पनि अलिक स्लो, मतलब अलिक बिटाइममा आइरहेको छ, त्यसको लागि चाहिँ एकदमै धेरै सरी भन्न चाहन्छु। अनि त्यस्तै छ हौ, अब यताउता हल्का कामहरू पनि भ्याइरहेको छु नि त, अहिले अलिकति व्यस्त पनि छु भनौँ न। सो त्यही हो, एकछिनपछि भेटौँ। अनि त्यस्तै छ भनौँ। सो हामी चाहिँ अहिले पिपल चोक आइपुग्यौँ है, जाने चाहिँ हामी उता होइन त दाइ। त्यो हामी चाहिँ आएको चाहिँ तलबाट हो होइन, तलबाट सिधै आएको।
अनि हामी यस्तो मोडेर उता गइरहेको छौँ। सो त्यही हो, अब हेरौँ के कसो हुन्छ, तपाईँहरूलाई म एकछिनपछि देखाउँछु है त। हामी जाने चाहिँ उता है त। सो चाहिँ अमलाको बोर्ड हो। अनि तपाईँहरूलाई सरप्राइज भन्दा पनि यहाँ चाहिँ मन्दिर रहेछ होइन, श्री जोसमणि धर्मगुरु आश्रम रहेछ। सो मैले तपाईँहरूलाई यहीँबाट देखाएर आएको छु। सो ब्लेसिङ गर्नु होला, तपाईँहरूको ब्लेसिङ पुरा होस् यही कामना गर्छु। अनि त्यही हो, अब म फेरि अगाडि जान्छु, त्यसपछि तपाईँहरूलाई भेट्छु। बाटो चाहिँ अलिकति गच्याक गुजुक रहेछ यहाँ चाहिँ, सो केही छैन। सो त्यही हो, एकछिनपछि भेटौँ है त। हामी चाहिँ दिदीको घरमा पुगेर पनि दाजुभाइले दामी बाजिनु भयो दिदीले चटपटे। त्यो चाखौँ है त कस्तो के हुन्छ टक्कसँगले।
आमै कता गयो? अलिक खाऊँ ठुलो भाइ। भाइ यो खाउँदा यो चनाहरू नलगाएको थियो कि मैले।
बाजे बाजे, thank you दिदी, दामी, लास्टै दामी। चिया पनि छ, हेर्न सक्नुहुनेछ। आज दिदीको घरमा मजा मेजबान भइरहेको छ भनौँ न। हामी चाहिँ अब दिदीकोमा नास्ता सास्ता खाइयो, अनि अब चाहिँ हामी निस्किन आँटेको। यहाँ धान चाहिँ कस्तो दामी पाकेको रहेछ हेर्नु न, अफ अफ दामी गरी। यो चाहिँ धान पाकेछ, हावाले होला सायद लडाएको है। यति चाहिँ पाकेको छ, यति चाहिँ पाकिरहेको छ, यति चाहिँ काँचै रहेछ क्या। सो चाहिँ अब हामी निस्केको, अनि अब के हुन्छ फेरि हामी भेटौँ न पछि न। सो अहिले चाहिँ हामी रतुवा पुल डिलमा आयौँ होइन त, घुम्दै घुम्दै आएको नि त। अनि यहाँ यस्तो रहेछ भनौँ न। अनि यहाँ चाहिँ उता जाने चाहिँ पेल्टीमारी जाने बाटो अरे। म त झन्डै के भन्छ तलको पुल सोचिरहेको क्या। अनि सो यहाँ त्यस्तो लेखेको रहेछ, भाङबारी रहेछ यो चाहिँ, सायद भाङबारी हो त यो भाइ, यो भाङबारी हो, यो चाहिँ भाङबारी अरे होइन। यहाँ चाहिँ जस राम्रै रहेछ ठाउँ चाहिँ, बबाल लाग्यो है, चिल रहेछ क्या। अनि यहाँ पनि के लेखेको छ हेरौँ है त। यहाँ त्यस्तो नोटिस लेखेको रहेछ, हेर्न सक्नुहुनेछ टक्कसँगले। यहाँ यस्तो बब्बाल रहेछ क्या जग्गा चाहिँ, अति नै स्विट रहेछ जग्गा। अनि पानी पनि अहिले चाहिँ घटेछ क्या, पहिला चाहिँ कस्तो बाढी आएको थियो नि त, अहिले टक्क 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 घटिरहेको रहेछ। सो यो चाहिँ रतुवा खोला हो। त्यही हो, अब हामी निस्किन्छौँ। हामी चाहिँ उता कोप्चाबाट आएको थियौँ अहिले। सो त्यही हो, अब एकछिनपछि भेटौँ। अब हामी निस्केको। भाइ उडाउ त, भाइ उडाउ त, भाइ तिमीलाई उडाउन आउँछ भाइ?
उड्छ नि मजाले।
अहिले म भन्छु तिमीलाई।
मेरो नि कपीमै।
अनि ल ल भाइ, दामी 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 ल दामी, सोलिड सोलिड, ल भाइ दामी, ओ सोलिड दामी दामी, वाउ। बिस्तारै भाइ बिस्तारै है, सोलिड चिल भाइ, thank you ल भाइ, thank you. लाउती परेछौ, नाम भन त तिम्रो नाम।
मेरो नाम सम्यक।
संयोग लाउती होइन? अनि तिमी कस्तो छ पढाइ, सबै राम्रै होला नि त?
राम्रै छ।
कतिमा पढ्छौ तिमी?
म पाँचमा।
पाँचमा पढ्छौ। तिम्रो फुल नाम भन त एकचोटि।
सम्यक लाउती।
संयोग लाउती होइन? बब्बाल भाइहरूसँग भेट भएको थियो यहाँ टक्कसँगले। ल अब सबैले एकचोटि बाई बाई गरिदेऊ त चस्स।
Bye bye.
Bye bye ल।
यसमा पनि बिल उयोले। तर मेरो अगाडिको टायर जानु लागेछ।
होइन होइन ठिक छ, नेक्स्ट टाइम हाल्नु न त। तिम्रो नाम चाहिँ के हो भाइ?
एकराज राई।
एकराज के हो? राई। ल बब्बाल बब्बाल, दामी लाग्यो तिमीहरूसँग भेटेर। ल
आम्मा अब चाहिँ कत्रो हान त फेरि। हान्नु हान्नु उहिले हान्नु। अब म यो गियर अलिक झ्याप्पै हाल्नु पऱ्यो।
होइन ठिक छ,
100 रुपियाँ लाग्दो रहेछ नि।
त्यही लेखौँ न, के हुनु भरे ए गर्नु न। पेन ल्याउ त, पेन पढ्नु चाहिँ राम्रो पढ्ने नि फेरि ल। यो वाइ होइन यो के। सो हामी चाहिँ रमाइलो पनि भयो, सो भाइहरूलाई पनि भेटायो, यसो चिल भयो। अनि सो हामी चाहिँ फर्केको, अब रमाइलो भएको थियो, चिया सिया खाइयो, चिया सिया यताउता रमाइलो भयो, छटपट छटपट खाइयो, बबाले रमाइलो भएको थियो। सो त्यो अब हामी फर्केको, अनि हेरौँ अब एकछिनपछि भेटौँ न कस्तो के हुन्छ। बबाल भइरहेको छ, दामी हावा चिल चिल है। सो त्यही हो। सो हामी चाहिँ यात्रामै छौँ अहिलेसम्म, अब कहिले पुग्छौँ थाहा छैन।
सो यहाँ चाहिँ तपाईँको किराँत राई साकेला धाम रहेछ। सो हुन त ठिकै छ, म अब एकछिन पुगौँ, कस्तो रहेछ तपाईँहरूलाई पनि देखाउँछु। बाटो चाहिँ यता रहेछ, हामी चाहिँ माथिबाट आएको नि त। सो एकछिनपछि भेटौँ है त, कस्तो के रहेछ तपाईँहरूलाई देखाउँछु म। सो यहाँ रहेछ, एकदमै बवाल रहेछ। सो यस्तो रहेछ यहाँ चाहिँ है, दमक एक झापा साकेला थान। सो हामी पनि एकछिनभित्र चस्स घुम्छु म। जय शम्भु। कसरी चाहिँ खोल्छ हौ दाइ? होइन, यहाँ खोल्नुपर्छ क्या, यो चाहिँ यस्तो बन्द रहेछ क्या। कसरी हौ? हाँ, मुनिको चाहिँ यस्तो रहेछ नि त, दामी रहेछ। हेर्नु कस्तो दामी रहेछ यहाँ चाहिँ, जस दामी बनाएको रहेछ भनौँ न, अति दामी लाग्यो। अन्त म छिरेँ भित्र, केही नहोस् है मलाई भगवान्। यो चाहिँ थान होला सायद, यो चाहिँ साकेला थान हो है। सो तपाईँहरूले पनि ब्लेसिङ गर्न सक्नुहुनेछ। सो ब्लेसिङ गर्नु होला, म तपाईँहरूलाई देखाएँ। यहाँ चाहिँ त बस्ने जग्गा रहेछ है, त्यस दामी रहेछ क्या जग्गा, अति नै बबाल। यहाँ चाहिँ मेन गेट रहेछ, मतलब भित्र थानको गेट रहेछ क्या, दामी टाइपको, दामी दामी लाग्यो। त सायद केही होला, अफिसहरू होला सायद है। त्यो पिपलको बोट रहेछ, त्यस दामी रहेछ। त्यो यहाँ थान रहेछ। सो मैले पनि दर्शन गरेँ, दर्शन है, तपाईँ पनि ब्लेसिङ गर्नु होला। यो चाहिँ यस्तो दामी रहेछ क्या। यो चाहिँ मेन गेट भनौँ न, टक्कसँगले अगाडि बाँड बनाएको छ, हेर्न सक्नुहुनेछ। थान दामी एकदमै, जस भनौँ न खतरा। यता चाहिँ फेरि हिम रहेछ है, त्यो पनि देखाउँछु तपाईँहरूलाई, पक्नु है। जस कुल रहेछ जग्गा चाहिँ एकदमै दामी। त्यहाँ माथि बस्ने जग्गाहरू टक्कसँगले, टक्क जग्गाले चाहिँ मैले बुझेअनुसार चाहिँ यो हाम्रो लिम्बूहरूको चाहिँ देउता बस्ने घरलाई भन्छ जस्तो लाग्छ। सायद म गलत पनि हुन सक्छु। सो म गलत भयो भने कमेन्ट गरिदिनु होला तल है। सो दामी रहेछ, एकदमै धेरै रमाइलो लाग्यो, शान्ति फिल पनि भयो भनौँ न। सो त्यही हो, अब हामी निस्किन्छौँ। दाइलाई चाहिँ मैले उता राखिरहेको छु, जस अति नै दामी लाग्यो। सो अब समयले साथ दियो भने फेरि हामी आउँछौँ यहाँ पनि, फेरि पनि आउँछौँ घुम्दै। सो अहिले चाहिँ हामी निस्किन्छौँ यहाँबाट। यता मेन गेट भयो, एकदमै दामी रहेछ। सो त्यही हो, तपाईँहरूलाई पनि देखाइहालेँ।
यो पेल्टीमारी,
सो यता चाहिँ पेल्डीमारी होइन त, उता चाहिँ पेल्डीमारी, उता बाह्रकोठे भयो होइन।
यता बाह्रकोठे।
यो चाहिँ रतुवा पुल, ए रतुवा खोला, अनि अर्को चाहिँ के अरे दाइ, चाँजो खोला।
चाँजो।
टक्क यहाँ चाहिँ मिसिने जग्गा रहेछ क्या, दामी। यहाँ हेर्न सक्नुहुनेछ, दामी क्या, जस अति नै बबाल। अनि हामी चाहिँ यहाँ छौँ अहिले, मतलब अब हामी निस्किन्छौँ। यहाँ चाहिँ दामी जग्गा पनि रहेछ घुम्नलाई, यसो बस्नलाई पनि दामी रहेछ, अति दामी लाग्यो। सो त्यही हो, अब हामी यहाँबाट निस्किन्छौँ अनि अब रात पर्छ नि त फेरि। सो त्यही हो, पछि भेटौँला यता। कस्तो बाँसखारी रहेछ यार हाम्रो त्यो जङ्गल है, बाँसखारी। यो फुल चाहिँ अति नै दामी लाग्यो क्या मलाई चाहिँ, त्यही भएर म चाहिँ रिक्वेस्ट गरिकन साइकल रोकिकन खिचिरहेको छु। अति नै दामी छ है, कस्तो पत्तामै फुल जस्तो फुल क्या यो, दामी खतरा रहेछ यो फुल चाहिँ। यहाँ पनि छ। सो यो त लास्ट मिठो फुलबारी रहेछ है, मिठो, एकदमै मिठो फुलबारी रहेछ। सो एकछिन घुमेँ म पनि, अब चाहिँ म निस्किन्छु। यहाँ मेरो साइकल
अब यहाँ लगाइदिउँ न होइन, एउटै कुरो त हो नि।
हुन्छ।
यहाँ पकाउँदै गरेको भाइरस बनाइदिन्छ भाइरस।
ल।
चाहिँ मिठो छ, राम्रो छ, दामी छ यो पञ्चामुखी चोकको अचार
उयो दाउरा यहाँ लाउनु।
एकदम भाइरस।
खिच्दा केही फरक पर्दैन नि। हँ, भरे आएर खानु।
ल घाँस खाने।
सो रमाइलो गर्दै चस्स घुम्दै घुम्दै हामी चाहिँ फर्किरहेको छौँ। अनि जस रमाइलो छ भनौँ न, एकदमै चिल साँझ, जस गर्मी पनि अहिले चाहिँ कमै भइसक्यो भनौँ, मजा भइरहेको छ।
सो अब भोलिदेखि त म घुम्न पाउँदिनँ नि त, अनि भोलिदेखि चाहिँ मेरो घरको कलर गरिरहेको छु नि त, अनि कामै व्यस्त हुन्छु। तर म खिच्छु, खिच्न त घरको पनि खिच्छु अलिअलि, तपाईँहरूलाई पनि देखाउँछु। म आफैले पनि कलर गर्नु लागिरहेको छु नि त। सो त्यही हो, अब चिल जग्गामा इन्जोय गर्दैछौँ हामी चाहिँ। तर यहाँको बस्तीहरू जग्गाहरू चाहिँ अति नै मिठो रहेछ क्या यहाँको, अति नै बबाल लाग्यो। म त फर्स्ट टाइम आएको थिएँ नि त, तर आम्बो दामी लाग्यो। सो त्यही हो, कस्तो गाउँकै भाइब्स आइदिएर बुढीहरूले टक्कसँगले कुखुरो नि डोको बोकेको देख्दाखेरि क्या बब्बाल लाग्यो। दामी जग्गा। यहाँ चाहिँ तपाईँको रतुवा पुल यहाँ चाहिँ हेर्न सक्नुहुनेछ, टक्कसँगले सुइँ यहाँ जाने। अनि हामी चाहिँ यहाँ छौँ। जस दामी क्या जग्गा दामी। यहाँ बच्चाहरू खेलिरहेछ, यहाँ हेर्न दामी क्या टक्क। यहाँ चाहिँ पुरा यो लगाएको रहेछ, यसलाई के भन्छ दाइ, बाँध लगाएको रहेछ यहाँ चाहिँ दामी। यस्तो भएपछि त कहाँ पानी आउँछ त यता होइन। सो त्यही हो, अब हामी फर्क्यौँ। जस रमाइलो भयो आजको ट्रिप पनि, घुम्यो यताउता गडाङ गुडुङ। अनि उता चाहिँ खोला देख्न सक्नुहुन्छ। अस्ति बाढी आउँदा तपाईँको यहाँ माथि उता परसम्म थियो क्या, अझै घटिरहेको छ। सो त्यो अब हामी निस्क्यौँ, पछि भेटौँला है त एकछिनपछि। एकदमै मिठो छ हेर्नु न, साँझ पनि भयो नि त। अनि हामीले चाहिँ बाई बाई गर्नु लागेको, अनि हामी जाने भने चाहिँ उता हो होइन। टक्क मेरो साइकल त्यहाँ बाटोमा छ। त्यही हो, अब हामी निस्केको, अब एकचोटि घरमा पुगेर भेटौँ है त तपाईँहरूसँग। हामी चाहिँ यता तलबाट आएको नि त। अब चाहिँ म तल जान्छु नि त, त्यो लास्ट हो मेरो चाहिँ। म आएको चाहिँ उताबाट आएको। यो चाहिँ मेरो साइकल छ, यहाँ चाहिँ यस्तो छ। सो त्यही हो, अब चाहिँ म घर जान्छु, सायद म घरमै भेट्छु तपाईँहरूलाई। त्यो चाहिँ पाडाजुङ्गी, माथि चाहिँ पाडाजुङ्गी हो होइन। अनि तल गयो भने चाहिँ मङ्गलबारे, तल चाहिँ मङ्गलबारे। अनि हामी चाहिँ अलिकति काम, थोरै काम छ, माथि जान आँटेको छौँ। सो एकछिनपछि भेटौँ है त। अनि अब चाहिँ तपाईँहरूसँग पनि बिदा माग्न आँटिरहेको छु म चाहिँ। सो त्यही हो, अब आज कस्तो के भयो तपाईँहरूलाई देखाइ नै हालेँ। सो त्यही हो, फेरि पनि अर्को नयाँ भ्लग लिएर म उपस्थित हुने नै छु। अनि अहिलेलाई चाहिँ म तपाईँहरूबाट बिदा माग्न चाहन्छु। सो नमस्ते, फेरि भेटौँला अर्को भ्लगमा।